अब हामीहरू निस्किनु लागेको छ। कति साथीहरू तलतिर। नेखोलबाट भुकदेउराली कि अहिलेको हाम्रो लागि सबैजना झरे। अब कर्पुटारमा चिया खानुको लागि झर्दैछ। चिस्का दाइले छोडाइदिनु न एकजनाले तरकारी।
लोकले खान्छ।
अहिले हामीहरू यहाँ कर्पुटारमा बसेर
भन्ने उद्देश्यले मैले
खाना आउँदैछ। पानी आउनु लाग्यो, ल अगाडि निस्क्यौँ, ल सुरु गरौँ त। भाइ ल बाटो त यस्तो परेछ हौ। ओहो दिदीले कति राम्रो सेकु ओरेर आएको हो। आउनु त आइपुग्यो, ठुलो पानी पऱ्यो। अहिलेलाई त सायद घुम्नु भ्याउँदैन ल, भोलि बिहान घुम्नु पायो भने भोलिको भिडियोमा देखाउने छु। आज चाहिँ हामी ठ्याक्क आइपुगेको मात्र छ। सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज पनि म धेरै दिनपछि सानो भिडियोलाई लिएर आएको छु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। र आज हामी रमाइलो ठाउँमा जाँदैछौँ। को को जाँदैछ अनि कहाँ जाँदैछ, कसरी जाँदैछ भन्ने कुरा हजुरहरूले मेरो पुरा भिडियो हेर्नुपर्ने हुन्छ र भिडियो हेरेर एकदमै रमाइलो गर्नुहोला भन्दै म भिडियोलाई अगाडि बढाउँदैछु। अब हामीहरू निस्किनु लागेको छ। कति साथीहरू तलतिर छ। हामी अब केही छिनमा निस्किनेछौँ र हाम्रो यात्रा सबैको सफल होस् भन्दै म हाम्रो श्री नेखोलबाट भुकदेउराली गर्दैछौँ। जाने हाम्रो साथीहरू सिस्काजी दाइ, विजेन्द्र ज्वाइँ धेरै छन्। ल अब केही छिनमा निस्किने हो। कान्छीले फोटो खिच्दैछ। भिडियो बनाउँदै हो। नेखोलबाट भुकदेउराली कि ल अब हामी लाग्यौँ है साथीहरू। ल गाडीमा चढ्नु लाग्यो सबैजना। यो हो हाम्रो गाडी। ल हो ल अब लागिसक्यो। अब जानलाई बिल्कुल रेडी छ। ल सबैको यात्रा शुभ होस् होइन र।
ल आज हामी भुजुङतर्फ जाँदैछौँ।
जाँदैछ।
भुजुङको आज बेलुकाको बसाइ, त्यस पछाडि भोलि शनिबार फेरि हामी भुजुङबाट बारपक गाउँको भ्रमणको लागि जाँदैछौँ।
जाँदैछौँ।
गर्दा एकदमै
सबैजनाले हेरेर रमाइलो गर्नु होला। हामी चाहिँ एकदम के अरे लाइफली इन्जोय गर्छु। हजुरहरूले भिडियो सुरु इन्जोय गर्नु होला भन्दै हामी अगाडि लाग्दैछ होइन।
ल thank you.
अब अगाडि अगाडि लागेँ। ल यहाँ भाइले ड्राइभ गर्दैछ। ल हामी साइडबाट हिँड्दैछ अहिले। अहिलेको हाम्रो पोखराको नयाँ हाइवे जस्तो छ हो। ल हामी लगभग लगभग विजयपुरको आसपासमा आइपुग्यो। साथीहरू यता छ, कतिपय साथीहरू आइपुग्नु भएको छैन, केही छिनमा आउँछ होला। म यहाँ हजुरहरूलाई देखाउँदैछु, हेर्नु होला। ल अहिलेको हाइवे यो लगभग बुद्ध चोकभन्दा अगाडि इन्द्र चोकसम्म यस्तो भइसकेको छ, तर दाहिने बायाँको चाहिँ हुँदैछ। ल हेर्नुहोस् है साथीहरू, हामी विजयपुरमा आइपुग्यो। विजयपुरमा अहिले नयाँ पुल सञ्चालन भइसकेको छ। पहिलाको उतातिर थियो भने अहिले यता हामी बिल्कुल नयाँ पुलबाट नै अगाडि बढ्दैछ। उता साइडको पनि रिपेयर गर्दै रहेछ जस्तो लाग्छ। उता देखेको चाहिँ पहिलाको पुरानो पुल, यो अहिले चाहिँ नयाँ बनेको विजयपुरको पुल। अहिले हामी बिल्कुल नयाँ पुलबाट यता एकदमै साथीहरू एकदम रमाइलो छ। ल भाइ पनि निस्केर बसेको रहेछ। ल अब तकरिबन पुरा हुन लाग्छ। दुईजना काठमाडौँबाट आउँदैछ। सबैको यात्रा शुभ होस्। शुभ यात्रा। ल अबदेखि भने हाइवेतिर निस्केर सिधा जाने हो हामी। अब हामी अर्गुङ चोकतिर आइपुग्यो। यता चाहिँ यस्तो छ। यस्तो तरिका बनाएर रहेछ पुरा साइडमा यो बार लाग्छ अरे। अनि दाहिने र बायाँ फेरि सानो बाटो हो पहिलाको जस्तो।
हुँदैछ।
राजनीतिक पृष्ठभूमि नै नभएको मान्छे अब
ल हामी बेगनासबाट छुट्यौँ यतातिर, यहाँबाट हुँदै हुँदै
तालचोकबाट बेगनास ताल हुँदै
बेगनास अनि के अरे
कर्पुटार भोलेटार हुँदै
कर्पुटार भोटेटार हुँदै बेसी छ।
कर्पुटार भोलेटार हुँदै बेसीटार जाँदैछ। यतातिर रमाइलो छ। ल हाम्रो रमाइलो यहाँनिर शेर्काजी भाइ आइपुगेको छैन, शेर्काजी भाइ आइपुग्यो भने अझै रमाइलो हुनेछ।
उनीहरू कहीँ गएको थियो नि फेरि, उनीहरू त डुम्रे भनेको होइन,
उनीहरूलाई कहाँ भेट्नु?
रामबजार ए सुन्दर बजार
ए सुन्दरी बजार, सुन्दरी बजारमा आएर बस्छ अरे।
सुन्दर बजारमा उनीहरू आउने।
उहाँसम्म हामी अब भाइको इन्तजारमा छौँ।
भाइ म फोन लगाइदिन्छु।
ल अहिले हामी माथिकुना भ्यू पोइन्टतिर आइपुग्न लाग्यो। सबै साथीहरू रमाइलो गर्दैछ, आफ्नो आफ्नो झुन्डमा छ, आफ्नो आफ्नो गफमा व्यस्त छ।
अहिले यता बिजी भएन, अहिले त ड्याङड्याङै पुरै पिच गराएको छ।
पुरै पिच भएको रहेछ। र यहीँसम्म हामी आयो, यहीँसम्म पिच छ। कहाँनिर हो भ्यू पोइन्ट भाइ? आउनु लागेको छ? माथिकुना भ्यू पोइन्ट हो नि होइन?
माझी कुना
हामी माथिकुना भ्यू टावरमा आइपुग्यो। यहाँबाट हामी
यता यता बेगनास,
यता रूपाताल होला नि, यता रूपा हो, यता बेगनास हो कि?
बेगनास
ओ
दाहिने मेरो बायाँ बेगनास हो, अनि दाहिने रूपा हुँदै हामी बिच बाटो।
यता बेगनास हो क्या। रूपताल त अझै आएकै छैन, डाँडाको केटा
ए बेगनास त यहाँ पो रहेछ नि।
बेगनास यो हो क्या।
यो अस्ति हामीलाई त्यो मगाउनेहरूलाई बोलाएको थियो नि।
ल हामी अगाडि आजकल पानी परेर एकदम हरियाली नै भएको छ, एकदम रमाइलो भएको छ। ल सुन्दरी डाँडा भ्यू टावर पनि आइपुग्यो है।
सुन्दरी डाँडा भ्यू
ल यताबाट निस्किँदैछौँ हामी।
यो माझी कुना,
ल माथिकुना
यो माझी कुना, माझी कुना,
के अरे बेगनास ताल होइन, बेगनास ताल माथिकुनातिरबाट हुँदै ल यता भन्ज्याङ माथि जाने छ, हामी तलबाट लमजुङतिर जाँदैछौँ।
बेगनास तालको माझी कुना। हामी यता, हामी यता यता
ल अब छुट्यो, अब लमजुङतिर।
यता भन्ज्याङ ताल बेसी होला नि होइन।
रूपातालको मुहान यतातिर रहेछ। ल हामी बेगनास र रूपाको बिचबाट अगाडि बढ्दैछौँ लमजुङ जानुको लागि, भुर्दुङ गाउँ जानुको लागि। ल है यस्तो रमाइलो ठाउँतिर आउँदैछ, हल्का उकालो चढ्दैछ। अब यो पछि के आउँछ भाइ?
सक्रवास।
के रे?
सक्रवास आउँछ भाइ।
सक्रबास आउँछ होला है। पछाडि कति साथीहरू सुतिसक्यो होला, कति साथीहरू रमाइलो गर्दैछौँ यता बाहिरमा।
हाम्रो गाउँ
सक्रबास गर्ने बित्तिकै यस्तो वन रहेछ। यो माथितिर रूपा गाउँपालिका भनेपछि सायद यो रूपाकोट ऊ रहेछ है, पुरा अमृतसरको बुटै बुटा रहेछ।
यो बाटो ठिक छ कि रात चौतरा बाटो
अहिले हामी वनहरू काटेर कर्पुटारको छेउछेउतिर आइपुग्यो।
कर्पुटार
माथिको सिमाना लमजुङ र पोखरा।
ए लमजुङ र पोखराको सिमानातिर आइपुग्यो होइन। सबै साइलेन्स भयो के हो, सुतेछ कि के हो? ओहो ल यो अहिलेसम्म कास्की नै छ हामी।
हामीसँग कास्की नै हो।
अब कास्की केही छिनपछि हामी लमजुङतिर प्रवेश हुँदैछ। ल लमजुङतिरको गाउँहरू हो पारी पारी कुन गाउँ हो खै मलाई खासै थाहा भएन।
रामबजार,
रामबजार,
रामबजार चिसोकी,
यो अगाडिको चाहिँ कर्पुटार होला नि,
रामबजार
रामबजार कर्पुटार। ल
पारीको डाँडा चाहिँ माथिको चाहिँ
माथि खोला,
त्यहाँबाट देब्रे जान्थ्यो नि, त्यहाँबाट देब्रे जाने माग्छ नि,
यो सबै अहिलेसम्म हामी कास्कीमै छौँ, केही छिनपछि बल्ल पुग्नेछ।
कास्की झोला पुल
यसलाई नै कास्की नै भन्ने रहेछ है, यहाँसम्म कास्की पर्ने।
तरेपछि वारी कास्की पारी लमजुङ कास्की, अहिले कास्की।
अहिले जे होस् हामी कास्कीमै छौँ होइन।
अब लमजुङ,
भाइले भनेको यो खोला होइन।
ल
अब लमजुङ सुरु भयो,
लमजुङतिर हामी प्रवेश भयौँ अबदेखि केही छिनपछि।
रूपा गाउँपालिका सकियो। अब
लमजुङ आयो। यो
ल
माथि खोला।
माथि खोला।
अब हामी मध्य नेपाल नगरपालिका कर्पुटार धाम लागिँदैछौँ।
ल सबैजनालाई लमजुङतिर welcome छ है साथी हो।
कता चिया सिया खाने यसो हुन्छ। रोक्छ रोक्छ।
हामी चाहिँ कर्पुटार बजारतिर आयो।
रामबजार
ए यसलाई पनि राम बजार। ल अब हामी दाहिने कि बायाँ?
यस्तै यस्तै आउने।
त्यो छाता हुनेमा हिँड्नु त अनि त्यो खाने जस्तो
छाया नि होला। अब चिया पानीको लागि हामी रोक्दैछौँ।
त्यहाँ भए कुर्सी ल्याउनु
कर्पुटारमा चिया खानुको लागि झर्दैछ। त्यो लागि सबैजना झरे। अब यता होटलतिर गएर चिया खाऊँ। ल भाइलाई नि नमस्ते, welcome मेरो भ्लगमा।
नमस्ते। हजुर हजुर।
बल्ल भेट्यो मेरो भाइलाई। आउनु आउनु चिया खाएर ल आउनु आउनु सबैजना आउनु, यहाँ चिया खाएर जाने। ल के के पाउँछ सबैजना यता छ। ल बसिसकेछ है कतिजना।
के पाउँछ त चिया तरकारी?
जे छ त्यही अलिअलि खाएर गयो भने त्यत्रो मान्छेले एकैछिनमा त कहाँ होला त। अलिक खाजा नपाउने रहेछ, मोमो र चाउमिन मात्र पाउने रहेछ। हामी फेरि त्यही भएर अगाडितिर अर्को पसलमा जाँदैछ। के खाजा घर हो?
भेट्याउने।
बेताउनी भित्र छ घर, बेताउनी खाजा घर ल। बेताउनी खाजा घरमा खाजा खानलाई आएछ। यहाँ छ कि छैन यहाँ पनि सोध्नु त। खाजा घर त लेखेछ, तर खाजा घर मात्रै लेखेर भयो भने पाउनु नि परेन। ल भित्र जानुतिर के के रहेछ हेरौँ। ल के रहेछ ल,
को कोले के खाने यहाँ छ?
ल जे खायो नि रहेछ। ल अन्डा सन्डा यताउता सबै पाउने रहेछ। ल हामी खाजा खान आएको। बहिनीले यहाँ के भयो, के हाल्दै गरेको बहिनी? पकौडा हो। ल पकौडा खाएर जाने। ल के के खान्छन् हेरौँ साथीहरूले। चिया नि खाने रे बहिनी, सोध्नु है को कोले के खान्छ। आज खाँदैछन् अन्डा,
ल
चम्चो ल्याउन, चम्चो त्यो चार पाँच।
आफै सर्भिङ गर्दैछ यहाँ। चिस्का दाइले छोडाइदिनु न एकजनाले
अन्डा पुगेन त ढाका भाइ।
यहाँ छ यहाँ।
उयो छ अन्डा छ मिल्छ
ए ल ल खाऊ खाऊ।
तरकारी।
त्यो लोकले खान्छ, मैले खान्छ,
तिमीले पनि लिएर आउनु यार।
तिमी खान्न भने चिया भनेको होइन
अन्डा खान्न भनेको कि
ल
तरकारी धेरै खान्न।
यता सबैजना तरकारी खाँदैछ, खाजा खाँदैछ। ल भाइ नि खान आउनु।
नोट गरेर राखिदियो, कति के अन्डा ल्याएछ, कति तरकारी ल्याएछ।
नेपाल हिँड्दा पूर्तासम्म त कोलोमा आएर जर फङ्की फङ्की हो।
यहीँ लटी लटी खाने हो नि। ल कर्पुटार राम बजारमा खाजा खाँदै है।
साह्रै भएको यार, पकौडा त यति भयो हुन्छ यार।
खै एउटा खाने
पकौडा भन्दा बरु त्यो
त्यही भएर एकै ठाउँमा
सकिसके रहेछ।
अन्डा सन्डा नि खानु न।
यसमा फोहोर लाग्ला है।
ए भाइ आऊ खाऊ, कतिको तरकारी लिएर आउन।
तरकारी छैन।
ल दाइ भोक लाग्यो
ओसार्दा ओसार्दा लास्टमा फेरि
अन्डा त यो भित्र कालो छ त।
भने चाहिँ दाइ खानुहोस् है गजबले।
त्यसको भित्र रातो हुन्छ। मेरो अनुहार पनि देखाइदिनु न।
देखेको।
देखेछ?
बिजली खोइ तपाईँहरू कफी भयो खाने भनेको न।
खाजा खाएर अब अगाडि निस्कियो। केही छिनपछि अब हामी बेसी सहरमा गएर भेट्नेछौँ होइन। कहीँ त भएको थिएन लमजुङ बेसी सहर भन्ने।
लम्जो
फेरि यता आएर के खानु लागेको छैन होइन?
कालो
फेरि के खानु लाग्यो?
नि बेसी त तपाईँहरूको हो। ल ल ल म लेखाउनु।
कोहीले कफी खाएछ, कोही के खाँदैछ। ल यहाँ कर्पुटारमा बसिरहेको छ एकछिनमा, हामी एकछिनपछि मुभ हुनेछ। ल अहिले हामीहरू यहाँ कर्पुटारमा बसेर
गाउँको सबै कुराहरू चाहिँ क्लियर हुने सहिलो हुन्छ भन्ने उद्देश्यले मैले तपाईँहरूलाई फोटो एक दुईवटा कुरा लगायत हाम्रो यो आर्ट
यताउता चाहिँ कर्पुटारमा क्या खाएर बहिनीको होटलमा अब चाहिँ उतातिर लाग्छौँ। ल है,
आउँदै गर्नु है सबैजना।
ल thank you,
सबैजना फेरि धेरै धेरै धन्यवाद।
ल thank you, ल है, ल बाई बाई बहिनी,
Thank you.
आउँदै गर्नु है।
ल thank you. हामी चाहिँ खाजा साजा खाएर कर्पुटारबाट अब अगाडि लाग्यो। ल यता ल सबैजनालाई शुभयात्रा है। हामी लाग्यौँ अब कर्पुटारमा खाजा साजा खाएर ल अगाडि लागेँ। यहाँ रहेछ, यहाँ मन्दिर रहेछ, यो एकदम फेमस मन्दिर रहेछ। यो भगवान्ले हामी सबैलाई रक्षा गरेर अनि यात्रा सफल रहोस्। यो त कता देखिएछ भनेदेखि
त्यहाँबाट देखिन्छ।
के मन्दिर रे?
ईशानेश्वर महादेव।
ल ऊ माथि देखेँ। वाउ कति राम्रो झुलुङ्गे पुल रहेछ यहाँनिर है। पहिला यो झुलुङ्गे पुलबाट जान्थ्यो होला कि रे, अहिले चाहिँ ल यो त उमकिएको गाउँ रहेछ। ल कर्पुटार गाउँ रहेछ।
कर्पुटार।
ए अब भोर्लेटार आउनु लाग्यो, यहाँदेखि भोर्लेटार प्रवेश भयो। हामी भोर्लेटारतिर हिँड्दैछौँ। ऊ पारीको पुरै गाउँ भोर्लेटार होला होइन, यो देखिएको जति पुरै। ल भोर्लेटार बजार माथि हेर्नु यस्तो राम्रो। ल अहिले हामी भोर्लेटार बजारतिर लाग्दैछौँ। यहाँबाट अगाडि बढ्दैछौँ। त्यो अगाडि गाउँ रहेछ कि ल एकजना दिदीबहिनीको पर्छ है, घाँसको भारी लगाएर गइराखेको रहेछ। ल अलि उज्यालो उकालो उकालो चढेर फेरि ओह्रालो उता कता जाने हो। कुन ठाउँतिर आइपुग्यो भाइ हामी?
अब कोइरल फाँट आउनु लाग्यो।
कोइरल फाँटो पारी पारी गाउँहरू कस्तो रमाइलो ठाउँ रहेछ। ल
कि त तास खेलाउनेहरूले अब दर्ता गरेर सरकारमा करतिर होइन अलिकति इन्कम हुन्छ नि, आफै खेलेर छोड्छ।
ल अब हामी ओह्रालो ओह्रालो झर्दैछ, निकै अगाडि बढ्यो होला। अब सुन्दरी बजार आउँदैछ। वहाँ पारी के को टावर रहेछ, एकदम ठुलो टावर,
त्यो
कुन्छा डाँडाको
कुन्सा डाँडाको टावर।
संसदको।
ल
कुन्छा भन्ज्याङ माथिको टावर।
कुन्सा भन्ज्याङ माथिको टावर। के भयो हाम्रो दाजुभाइहरू कोही पनि हल्ला गरेको छैन, सबै ठिक। ल अब हामी कोइरलको फाँटतिर आइपुग्यो। ल अगाडि हेरेर चलाउने है, बाख्राहरू रहेछ। यहाँबाट सुन्दर बजार तकरिबन कति किलोमिटर छ भाइ? कति किलोमिटर छ सुन्दर बजार?
अब आउने बेला भयो।
अब एकछिनमा आउँछ।
खत्रे ठाँटीपछि सुन्दर
ए ल
3-4 किलोमिटर होला।
3-4 किलोमिटर।
धेरै छैन क्या आइसक्यो।
कस्तो राम्रो ठाउँ हो आमा। यता यता आएपछि एकदम रमाइलो ठाउँ रहेछ। ल हेर्नु होला। ल
डाँडा जाने
ए यताबाट दुरा डाँडा जाने रहेछ माथितिर, हामी तलतिर लाग्यौँ।
यता सुन्दर बजार,
सुन्दर बजार हाम्रो
टाँटी सुन्दर बजार लमजुङ जाने बाटो।
गाइड। अब हामी चाहिँ यता उता लमजुङ सुन्दर बजार हुँदै हामी आज भुजुङतिर जाँदैछौँ। ल खत्रेसाटी बजारतिर आउने बेला यस्तो दामी बाटो बनाएको रहेछ, हेर्नु त। आमामामा बवाल छ बवाल। अहिले हामी खत्रेसाटीमै छौँ। यहाँ दुईवटा पुल बन्दै रहेछ, दुई ठाउँमा अलिकति अफ रोड अलिअलि, नत्र पुरै यस्तै राम्रो रहेछ। ल यहाँ त अटो पनि चल्ने रहेछ, हेर्नु त। ल ल खत्रेसाटी चोक यही हो है, खत्रेसाटी चोक। झन् बजारभित्र त यस्तो बाटो अफ रोड छ त कि बन्दैछ र हो? ए त्यहाँ अगाडिसम्म रहेछ। ल खत्रीठाटीबाट सुन्दरी बजारसम्म 1 किलोमिटर जस्तो अफ रोड रहेछ। अब हामी चाहिँ सुन्दरी बजार प्रवेश भयो। सुन्दर बजार नाम त सुन्दर छ है, कस्तो छ हेरौँ है।
सुन्दर बजार
मतलब नाम अनुसारको बजार छै छैन। सुन्दर बजार। ल ल है सुन्दर बजार आयो साथी हो, आयो आयो।
सुन्दर बजार काटेसी कुन्छ, कोही पनि सम्झेसी मन।
ल अब हामी चाहिँ अलि माथितिर लाग्यौँ, यताबाट होला गाउँतिर जाने बाटो।
गेट यही हो, यो
कृषि क्याम्पस, यो सुन्दर बजारको कृषि क्याम्पस लमजुङ, यहाँ लेखेको रहेछ नि क्याम्पस होइन, कृषि क्याम्पस रहेछ।
कृषि क्याम्पस लमजुङ
ल अब हामी माथि कि तलतिर?
पऱ्यो तल होइन
ए त्यो टावर भएको राइनासकोट, त्यहाँ चाहिँ एकदमै लिची फल्छ।
होइन र यहाँ हो लिची लमजुङमा।
ए यहाँ हो लिची फल्ने।
ऊ लिचीको बुटै बुट छ है।
ल यहाँ यतैतिर रहेछ राइनास पनि, उहाँ टावर भएकोमा। मजाको पिपलको बुटो होइन।
काहीँ भयो
चाहिँ सिउरीबार रे, सिउरीबार बजार।
शनिबार भन्छ क्या
ल यता तल रहेछ सिउरीबार बजार।
रम्यो हो क्या।
ल सिउरीबार बजारबाट अब काठमाडौँबाट हाम्रो दुईजना भाइ सरहरू आउँदैछ, अनि हामी यहाँबाट त्यहाँ भेटेर खाना खाएर फेरि अगाडि बढ्ने हो सिउरीबारमा। ल ठक्क यहाँ भेट हुने रहेछ। दुईवटा बाटो, उता पोखराबाट आउँदाखेरि एउटा बाटो यो रहेछ, एउटा यहाँ रहेछ होइन, यहाँ भेट हुने रहेछ।
अगाडि जाने कहाँ घुमाउने?
तर यताबाट आउँदाखेरि अलिकति छिटो हुन्छ भनेर आएको, बाटो नि राम्रै रहेछ। अब हामी चाहिँ नि बिल्कुल मेरो लेफ्ट साइडबाट अगाडि बढ्छौँ। उनीहरूलाई कुर्नुको लागि हामी होटल खोज्दैछौँ है। ल अहिले हामी चाहिँ भोटेवडातिर आइपुग्यौँ। यहाँ खानको लागि हामी रोक्नेछौँ र हजुरहरूलाई पनि देखाउनेछौँ। यहाँ रहेछ थकाली गेस्ट हाउस, त्यहाँ खाना कस्तो छ सोध्नु गएछ, राम्रो भयो भने खाने, नत्र भने हामी उहाँ बेसीसार गएर खाने प्लानिङ गरेछौँ। ल सबैजनालाई हेलो, सबैजनालाई अब खाना खानलाई है कस्तो छ खाना यहाँ, राम्रो भयो खाने, नत्र अगाडि भयो।
बेसी सर कति टाढा हो यहाँबाट?
ल अब भोटेवडारमा खाना खानलाई उत्र्यो। ल कस्तो छ हेर्नु होइन, खाना खाएर अगाडि बढ्नेछौँ। ल आउनु आन्दो पार्टी। अबदेखि यहाँ खाना खाएर अगाडि बढ्ने ल।
बढे बढौँ अब के
यहाँ रहेछ अलिकति खाने ठाउँ भनेर यहाँ आएको छ। ल है कस्तो छ, रमाइलो हुँदैछ है यहाँ, के हुन्छ अरे?
कुरोमा उसले नजिस्का, मलाई नजिस्का, उसको भात जन्न क्या भरे भरे बढी खान्छ उसले।
भाइहरू र दाइले खाना खाँदैछ, बाँकीको आउँदैछ। ल कस्तो रहेछ खाना? मिठै छ। ल ल मेरो भाइहरू आइपुगेको रहेछ।
मेरो छ हामी त
ल
मन्त्रीमण्डल गठन गरेर आउलाहरू मात्रै आइपुग्यो क्या।
हो ल ल सर, ल नमस्ते सर। ल ह्यान्डसेक आउनु, ल welcome छ।
सुदन गुरुङलाई गृहमन्त्री नगरेसम्म हामी यहाँ लमजुङ आउँदैन भनेर बल्ल
नआउने भयो बिल्कुल केही भएन।
पायो सुदन गुरुङले पायो।
पायो पायो।
ल यता खाना पनि लगाउँदैछ भाइले।
अगाडि बस्नु
ल अब
तामा हो
खाना आउँदैछ,
अलिक कम्ती हालिदिनु। यहाँ
खाना सुरु गर्न लाग्यो है। ल
सुपरी ढिलो लम्बु त कहीँ।
सुरु भयो है।
ल माछा खानेले यहाँ फेरि खानु झोल भयो
यता एउटा के हो यो? खसी हो?
रसिया। माछाको झोल छैन होला यो एउटा झोल अनि खसीको पनि झोल अलिकति ल्याइदिनु।
तपाईँहरू एकछिनपछि खानु खानु
हालिसक्यो। ए भान्जा घिउ हाल्यो?
फेरि हातमा थाप्नु भने पोल्छ होला, भात आएछ।
भयो भयो।
चेस गरौँ
भात पनि चेस गरिदिनु। ल चेस।
त्यही भएर मोटाएन होला।
ल अब खाना तकरिबन खाना खाइसक्नु लागेको छ। खाना खाएर हामी फेरि लाग्नेछौँ।
आइचुन बन्द तपाईँको।
खाना खाएर सबैजना निस्क्यो। पानी आउला जस्तो भएर अलि छिटो निस्किनुपर्छ हामीलाई त।
मैले त्यही भनेको उताकोहरूलाई निकाल्नु न।
आउँदैछ सबैजना। ल पानी आउनु लाग्यो, ल अगाडि निस्क्यौँ, ल निस्क्यौँ निस्क्यौँ। ल यता बाबुको गाडी हेरिराख्ने, गाडी हेरिराख्ने बाबु। ल ल ल जो बस्छ त्यहीले समात्ने। ल यहाँले के
खोइ त धीरज आँखामा
हामी चाहिँ अब खाना खाएर लाग्यो होइन काका, अबदेखि अगाडि लाग्यो।
हो लाग्यो। अब
तर मौसम चाहिँ खासै राम्रो छैन, कि पानी पर्छ कि जस्तो लाग्यो। नपर्ने हुन्थ्यो अब
पर्दैन हाम्रो यसले, हाम्रो नेखोलबरा भुकदेव नेखोलबराले रक्षा गरेको छ।
ल हाम्रो टिटी रक्षा गरेपछि हामीलाई पानीले भिज्दैन। अब गयौँ गाडीतिर। ल ल अब हामी खानासाना खाएर अगाडितिर लागे। ल ज्वाइँलाई त बस्ने नै भएको थियो अहिलेसम्मलाई है। ल अब हामी बेसीसार नगरपालिका प्रवेश भयौँ। गेटको लिने थियो, अलिकति गइगयो। ल
गेटबाट सुरु भयो क्या।
ऊ अर्को गेट थियो है, त्यहाँबाट गेट सुरु भएको।
यो गेट देखेको बाटो
त्यहाँबाट यता नगरपालिका लागेको हो।
के
ए यो बेसीसार त होइन होला।
यो त उदयपुर हो, यो त उदयपुर हो कि उदयपुर।
उदयपुर।
2081को रहेछ।
यो उदयपुर हो।
ल हामी उदयपुरमा आइपुग्यो। अब केही छिनमा बेसी सहर पुग्नेछौँ। सुरु गरौँ त। भाइ शेर्काजी भाइ सुरु गरौँ न, मुखले गाउने रे, रमाइलो गर्दै छ।
यति लाइनमा यसो बाजा गाजा।
यहाँ ल डम रहेछ, बाटोतिर गएको रहेछ। ल वाउ,
यो त भित्र पस्नु नपाउनु रहेछ क्या
हामी चाहिँ बेसी सहरतिर आइपुग्न लाग्यो है।
वान वे बनाएर छ कि। यहाँबाट छिर्नु पहाडको लागि
ल
3 घन्टा त लगभग भइसक्यो।
बेसी सहरको सेरा बजार।
तेह्र।
ल यस्तो राम्रो। ल यताबाट मनाङतिर जाने रहेछ, यतातिर अब हामी यतातिर लागे। पानी पर्यो यतातिर, अर्को बाटोतिर मनाङतिर जाने बाटो केही देखेको छैन आज, अलि मौसम अहिले क्लियर भएन। त्यो बेसी सहरदेखिको टावर रहेछ, सानो छ। ल अब यत्रो त रहेछ कहाँ हुन्छ ल। छिरे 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 यता निस्केको पानी पर्यो। त्यो डाँडा मुनितिर हो आयो जस्तो छ ल है। ओ त्यो डाँडाबाट मुनि छ भन्छ, यस्तो ठाउँतिर रहेछ। त्यही माथि पानी आएर लागेको त यस्तो छ। अल्ला यत्रो हिँड्दा एउटा घर अघि के देख्यो, आमामामामा कता हो कता हो यत्रो ल।
नेपालको लागि यस्तै बाटोको लागि बनाएको।
अलिकति केही केही उज्यालो देखेको थियो, त्यही नि पानी आएर केही पनि देखिएन। ल ल यस्तोतिर निस्किँदैछौँ अब अलिकति माथि गएपछि आउने। यत्रो हिँडेपछि पिच रहेछ, पिचमा एकदमै उ थियो गाह्रो। ल यता त फेरि पिच बनाएको रहेछ। त्यो टावर भएकोतिर
उतापट्टि दाहिनेपट्टिको
दाहिने कि बायाँ?
दायाँ टावरदेखि दायाँपट्टि।
बायाँ होला,
बल्ल घले गाउँको टावर देख्यो। यो
2 घन्टा लाग्दो रहेछ ल वहाँबाट
बेसी सहरबाट 2 घन्टा लाग्ने रहेछ हो, भोटेबजारबाट 2 घन्टा।
भोटेबजारबाट।
ऊ त्यहाँ ट्रक हो, हाम्रो यो अगाडि आएको ट्रक।
यहाँ आइपुग्यो रहेछ। ल
गोरुमा त हिँडेछ होला यार।
ल पानीले गर्दाखेरि यही हो होइन घले गाउँ
घले गाउँ उतापट्टि पाखामा।
गेटै छिरे छैन हामी,
छिटै छिटै होइन
हो, यो गाउँ नि यो गाउँ।
घले गाउँै हो तर होमस्टे।
ए
गाउँको नाम राइना सुनेको
राइनास त होइन नि, यो त घले गाउँै हो अरे नि। ल
सुम्बा तल नवीन पञ्च
कति
यो घले गाउँ होइन,
घले गाउँ होइन यो, त्यही त नि।
हामी त टिप्नै नसक्दो रहेछ क्या, सम्झिने नसम्झिने।
कतिवटा गाउँ काटेर आयो आयो थाहै भएन। ल
हामी हिजोको त्यो
हामी घले गाउँ प्रवेश भयो कि होइन? यो यहाँ लेखेको छ नि त घले गाउँ भुजुङ।
हो, एकछिन चुरो खाएर जानुपर्छ है।
बल्ल घले गाउँ आइपुग्यो है। ल
पानी परेको त यार,
गर्दाखेरि यस्तो झ्याउ भयो न त रहेछ।
पानी भिज्यो होला बरु।
मिल्दैन बाटो त्यो।
ल
अहिले त्यो पक्कै खाने के बरु फर्नु
यही हो घले गाउँ है, यति हो। माथितिर छ होला कि अब देख्ने कुरा भएन। ल अनि पर्यो। ल welcome घन पोखरा रहेछ यता हुँदा। ल गुम्बा रहेछ। ल
तर उनीहरूले त्यो भातको मात्रै होला नि,
अहिले
दाउरामा त्यो सासेको त
यता उमर रहेछ। ल समय त पोखरा गाउँ माथितिर रहेछ। अब हामी तल ओह्रालो झर्ने हो भुजुङतिर, भुजुङ गाउँतिर। ल झर्दैछ, पहाडी जिउ गएछ। ल
ए यहाँबाट मान्छे आउँछ नि, आउँछ त।
ल बाटो त यस्तो पो रहेछ औ। ल है जोगाएर जानुपर्छ। पारी पारी त हिउँनै परेको रहेछ। ल हेर्नु त
को कोले चिन्छ त्यो भुजुङ खेलेको गाउँमाया गुरुङ?
बाटो त यस्तो पो रहेछ त, तलबाट गाह्रो पो हुन्छ कि हो।
तलबाट आउनु त गाह्रो गाह्रै।
पुरा पानीले पुरै बाटो बिगारेछ, पुरै चिया बगान रहेछ। यहाँबाट तल गाडी अलि नजाने भएर हामी चाहिँ हिँडेर जानु लागेको छौँ यहाँबाट। यस्तो छ आज हालत। नि उता त पानी पर्ने है, उता पानी पर्यो, ए पानी पर्यो, छिटो निस्क्यौँ। यो त हालत यस्तो भयो, अब हिँड्नु पर्ने भयो। ल म कसरी जाने खै? पानी पर्यो के, पानी पर्यो, जाम निस्क्यौँ। ल
त्यो चौरकै छेउमा राखेको छु, यो बान्नाको छेउमा के यसो
आउनु आउनु, पानी पर्नु लाग्यो है। ओह बिजुली चम्क्यो, हेर्नु त दाइ त्यहाँ टेका, ए पानी आउनु लाग्यो। कस्तो राम्रो दाउराको टेका लगायो। ओ ज्वाइँ साहब, यहाँ हेर्नु कति राम्रो दाउराको टेका लगाएर राखेको। दाउराको टेका के, दाउराको टेका कति राम्रो लगाएर राखेको कि होइन? चिनेर राखेको ल। अब हामी तकरिबन तकरिबन आइपुग्नु लाग्यो होइन?
जस्ट आइपुग्नु लाग्यो। अबदेखि अब हामी बसेको चाहिँ भुजुङ गाउँ होमस्टे नम्बर 1 है, नम्बर 1।
ए नम्बर 1 हो। ओइ भैँसी किला पनि थाहा भयो है, भैँसीले हान्दैला है। है है ल तकरिबन हामी गाउँको माथि आइपुग्यो। पानी पर्यो, ल पानी पर्यो। ठ्याक्क गाउँको छेउमा आएको, पानी पर्यो। आउनु त आइपुग्यो, ठुलो पानी पर्यो। अहिलेलाई त सायद घुम्नु भ्याउँदैन ल, भोलि बिहान घुम्नु पायो भने भोलिको भिडियोमा देखाउने छु। आज चाहिँ हामी ठ्याक्क आइपुगेको मात्र छ। डेन्जर पानी पऱ्यो ल। आमामामामा धन्दा यहाँ आइपुग्यो। वाउ, उहाँ त बक्सर ब्याडमिन्टन गिराउनु रहेछ। ओहो दिदीले कति राम्रो सेकु ओरेर आएको हो। पानी परेर उता पछाडितिर छ अरे गाउँहरू, भोलि बिहान हेर्नेछौँ। अहिलेलाई यही होला सायद। अँधेरो पनि भयो, पानी नै आएछ, बत्ती चम्केको छ। ल हेर्नु त, केही देखेको छैन पानीले, पानी परेर। ल गाउँसम्म त हामी आइपुग्यो जसो तसो। अबदेखि बाँकी प्रोग्राम चाहिँ अर्को भिडियोमा देखाउने छु म। आएर कफी पिउँदैछ, कति त आइपुगेको पनि छैन। मेन स्टेसनमा चाहिँ हामी पुगेको छैन, हेरौँ होइन कहाँनिर छ। ज्वाइँले अब लैजाला।
त्यो आउनै हुनुहुन्छ होमस्टेको चाहिँ अनरहरू।
हजुर बल्ल अनि बल्ल जाने ल।
त्यहाँदेखि हामी चाहिँ बिस्तारै साथीभाइ आइपुगेको छैन होइन, उहाँहरूलाई वेटिङ गर्दै
तलतिर ल्याउन आएर हामी चाहिँ निस्क्यौँ। अबदेखि हाम्रो स्टेसनमा जाने हो। आउनु। आकाश नै कराउँदैछ, हिँड्दैछौँ तलतिर। ओहो लोड्ने बेर्ने छैन है, पानी परेको छ। नभए पनि बनाऊ। कति साथीहरू गइसक्यो, हामी चाहिँ हिँड्दैछौँ। घिर्लिङ रहेछ हौ यहाँ त, के अरे तलबाट खेतबाट धान कोदो ल्याउने होला सायद। मस्त पानी परेछ, त्यहीमा नि आइपुग्यो। आएर नि ल आगो ताप्नु सुरु भएको खुना भयो। ल हामी चाहिँ भुर्जुङ गाउँमा आएर होमस्टे नम्बर 1 मा बसिसकेका छौँ। कति साथीहरू तल गइसकेको छ। ओ दिदी त्यो तिला के पकाउनु भएको?
भाइ तरकारी
तरकारी हो। दिदी अनि नि बहिनी त नि
तुसी बाङ्गा भन्दा कसलाई मुई है न 35 साले
हो। ए हो, ए के हो?
पुरो युल खाले।
ल
सबै आइसक्यो
हामी लास्टमा आएको, हामी हो पहिला आएको त रुमतिर छ है, कतातिर गयो?
ल तलको रुममा गइसकेछ।
सबै रुमतिर गर्छ।
हामी चाहिँ यहाँ
हो होइन
छ।
भाइ के भयो, भारमा ठोक्यो।
मुखिया उ त्यो चौकतिर बसेर त त्यहाँ त बिचे त बस्नु भएन नि सोल्टी यता आउनुहोस्, मुखियालाई उहाँ टुप्पो राखिदिएर ओ क्या हेर्द कि
यसलाई चाहिँ गुरुङ कुरोमा ढोँ भन्छ भाइ, खस भाषामा भार भन्छ कि, भारमा ठोक्यो। ल
थियो होला नि बहिनी, यहाँबाट जान त बाटो गाह्रो थियो होला होइन?
भिरी गाह्रो तै
तिम्रो मैतै चुरी न माइत पनि यहीँ,
ngaमा त छोरी।
ल बहिनीले उहाँ अब
अनि श्रीमान पनि यहीँ, माइत पनि तपाईँको यहीँ।
हजुर।
सुकुटी बनाउन लाउनु भएको छ हो।
गाउँ पनि भुजुङै, माइत पनि है।
भारमा सुकुटी सुकाएको रहेछ।
ल यहीँको यहीँ।
पक्का प्योर भुजुङको परेवा हो।
तल्लो गाउँ र माथिल्लो गाउँ भन्ने छ होला नि यहाँ।
धेरै टोल होला नि, टोलको नाम त।
साह्रै भयो, पानी पर्यो, केही गर्नु सकेन। रुममा आइपुग्यो। यो चाहिँ हाम्रो बेड। अहिले यहाँ को को सुत्ने हुन्छ, किनभने आज एकदमै उ भयो, पानी परेर बिजोग भयो बाटोमा, अनि हामी हिँड्दै हिँड्दा पनि पानीले भिज्यो। र मैले धेरै लामो भिडियो त गर्दैन होला, किनकि आज यहाँसम्मको मात्रै यात्रा देखाउने छु हजुरहरूलाई। अरू भिडियो चाहिँ म भोलि हाल्नेछु, भोलिको भ्लगमा देखाउने छु। आज चाहिँ मैले भिडियोलाई सायद यहीँ इन्ड गर्छु होला। फेरि अर्को भिडियोमा भेटौँला। आजलाई ओके, बाई।